विश्वासी जीवनको सातवटा आदतहरू जुन चाहिँ हाम्रो जीवनको एकदमै यो चाहिँ जस्तो शरीरमा कतिवटा हाम्रो आदतहरू हुन्छ, बानी हुन्छ, जस्तो कि नगरी नहुने ह्याबिट्सहरू हुन्छ।
आमेन।
बेलुका भएपछि हामी के गर्छौँ? खाना खान्छौँ हामी।
खाना खान्छौँ,
बिहान भएपछि के खान्छौँ हामी? खाजा खान्छौँ हामी।
खाजा खान्छौँ,
12 बजी हामी के गर्छौँ? लन्च गर्छौँ हामी।
लन्च गर्छौँ,
अनि हाम्रो शरीरलाई ढाक्नका लागि हामी के गर्छौँ?
लुगा लगाउँछौँ।
वस्त्र लाउँछौँ हामी। परमेश्वरको वचन मुताबिक चाहिँ हामी आत्मा हो।
यस।
आमेन।
आमेन।
के अरे हामी?
आत्मा हो।
हामी आत्मा हो। अनि हामीलाई थाहा छ, हामीसँग एउटा शरीर भएको कारणले गर्दाखेरि हामी मानिस जाति हामी यति साह्रो सेन्सिटिभ हुन्छौँ कि यो शरीरको कुराहरूलाई पुरा गर्न, यो शरीरको निड्सलाई पुरा गर्न, यो शरीरको आवश्यकतालाई पुरा गर्नका लागि डे टु डेको लाइफमा हामी यति साह्रो व्यस्त हुन्छौँ, हामी यति साह्रो त्यो कुरा इम्पोर्टेन्स दिन्छौँ, तर यो कुरा हामी बिर्सिन्छौँ धेरैपल्ट। जतिको इम्पोर्टेन्स, जतिको महत्त्वपूर्ण शरीरको निड्स, आवश्यकता, शरीरलाई चाहिने भोजन, लुगाहरू, सुत्नु, नुहाउनु, धन कमाउनु यो संसारमा जिउनको लागि जतिको इम्पोर्टेन्स छ यी सब कुराहरू, त्योभन्दा पनि बढी चाहिँ हाम्रो आत्मा,
यस, यस,
हाम्रो आत्मा चाहिँ रियल म्यान भएको कारणले गर्दाखेरि चाहिँ जतिको हामी शरीर कुरा इम्पोर्टेन्स दिन्छौँ डे टु डे लाइफमा गर्नुपर्ने कुरालाई, लाउने, खाने, काम गर्ने, सुत्ने, वास्तवमा बाइबलले चाहिँ योभन्दा पनि बढी चाहिँ तिमीहरूले पहिलो प्रायोरिटी तिमीहरूले तिमीहरूको आत्मालाई देऊ भन्छ।
यस।
किनभने परमेश्वरको वचनले भन्छ शरीरबाट जन्मेको शरीर हो, तर आत्माबाट जन्मेको चाहिँ आत्मा हो।
आत्मा हो।
आमेन।
आमेन।
वास्तवमा तपाईँ चाहिँ एउटा आत्मा हुनुहुन्छ,
यस, यस।
अनि तपाईँ एउटा आत्मा हुनुहुन्छ, तर तपाईँ शरीरमा के गर्नुहुन्छ? बास गर्नुहुन्छ।
बास गर्छु।
आमेन।
आमेन।
जतिको शरीरको कुराहरू हाम्रो जीवनमा, जतिको निड्सहरू हामीलाई आवश्यकता छ भन्ने सम्झेर, जतिको शरीरको आवश्यकताहरू, जतिको शरीरको निड्सहरू हाम्रो जीवनमा डे टु डे लाइफमा हाम्रो जीवनमा इम्पोर्टेन्ट छ, हाम्रो जीवनमा महत्त्वपूर्ण छ भनेर हामी जति खर्छौँ, वास्तवमा बाइबलले चाहिँ त्योभन्दा पनि बढी चाहिँ आत्माको कुराहरू खोज्न लाउँछ।
Yes, yes, yes.
तपाईँ क्रिस्चियन भएर पनि, हामी क्रिस्चियन भएर पनि किन असफलको लाइफ जिउँछौँ भन्दाखेरि चाहिँ हामी जुन जीवन क्रिस्चियन हुनुभन्दा अगाडि, हामी जुन जीवन चर्च आउनुभन्दा अगाडि जिउँदै थियौँ, तर धेरै क्रिस्चियनको आदत ह्याबिट चाहिँ यति मात्रै बदलेको छ। अब म क्रिस्चियन भएँ, अब म कहाँ जानुपर्छ?
चर्च जानुपर्छ।
चर्च जानुपर्छ। अनि क्रिस्चियन जीवनको कतिवटा रीतिविधिहरू मैले के गर्नुपर्छ? पालन गर्नुपर्छ। तपाईँ अनि मलाई चाहिँ परमेश्वरले चर्चमा तपाईँ अनि मलाई हालेलुया सङ्गति गर्नको लागि मात्रै परमेश्वरले बोलाउनु भएको होइन। तपाईँ अनि मलाई परमेश्वरले कतिवटा क्रिस्चियन भित्रको रीतिविधि मनाउनको लागि मात्रै परमेश्वरले बोलाउनु भएको होइन। तर तपाईँ अनि मलाई परमेश्वरले बोलाउनुको कारण चाहिँ ख्रिस्टमा भएको जीवनमा जिउनको लागि बोलाएको।
Yes, yes, yes.
तपाईँको जीवनमा ख्रिस्टको जीवन कतिको झल्किँदैछ?
Yes, yes.
आमेन।
आमेन।
तपाईँ ख्रिस्टमा कतिको जिउँदै हुनुहुन्छ? ख्रिस्ट तपाईँमा कतिको देखा पर्दैछ? यो चाहिँ क्रिस्चियन जीवनको पहिलो के अरे? प्राथमिक कुरा हो।
प्राथमिकता। यस।
आमेन।
आमेन।
जीवनमा जिउनु चाहिँ यो चाहिँ के अरे? हाम्रो जीवनको प्राथमिक कुरा हो। हालेलुया।
हालेलुया।
ख्रिस्ट हाम्रो जीवनमा हुनु चाहिँ के अरे? हाम्रो जीवनको पहिलो प्राथमिक कुरा हो। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
तपाईँको शरीरमा चाहिँ तपाईँको बाउको डिएनए छ भने चाहिँ, तर तपाईँको आत्मामा चाहिँ परमेश्वरको डिएनए छ।
Yes, yes, yes. Amen.
किनभने तपाईँको आत्मा चाहिँ परमेश्वरबाट जन्मिएको हो नि त।
Yes.
अनि बाइबलले चाहिँ शरीरलाई भन्दा पनि, मानिसबाट जन्मेको शरीरलाई भन्दा पनि परमेश्वरबाट जन्मेको आत्मालाई चाहिँ परमेश्वरको वचनले प्रायोरिटी दिन्छ। आमेन।
Amen.
हालेलुया।
हालेलुया.
तपाईँको शरीर चाहिँ, हाम्रो शरीर चाहिँ केवल आत्माको एउटा खोल मात्रै हो यो चाहिँ।
Amen.
वास्तवमा परमेश्वरले मान्छेलाई चाहिँ आत्माद्वारा जिउनको लागि यो संसारमा सृष्टि गर्नुभएको।
परमेश्वरले शरीर अनुसार होइन। किन शरीर अनुसार हामीलाई परमेश्वरको वचनले जिउन लाउँदैन? किन शरीर अनुसार परमेश्वरको वचनले हामीलाई जिउन लाउँदैन? कारण चाहिँ शारीरिक कुराहरू चाहिँ सीमित छ। शरीर चाहिँ यो संसारको माटोबाटको शरीर हो। शरीर चाहिँ संसारको माटोबाट के अरे बनिएको कुरा हो।
बनिएको।
तर तपाईँको आत्मा चाहिँ माटोबाट बनिएको होइन। तपाईँको आत्मा चाहिँ परमेश्वरको भित्रबाट निस्केको Spirit हो।
Yes, yes, yes. Yes, amen. Yes.
आमेन, हालेलुया।
Amen, amen. Hallelujah.
तपाईँको आत्मा चाहिँ कहाँबाट निस्केको अरे?
परमेश्वरबाट।
परमेश्वरबाट जन्मिएको आत्मा हो।
Yes, yes.
अनि तपाईँको आत्मा चाहिँ परमेश्वरको सास हो।
Yes.
हालेलुया।
Hallelujah.
शरीरमा परमेश्वरले जब तपाईँलाई बनाउनु भयो, आदमलाई जब परमेश्वरले बनाउनु भयो, जब एउटा पुत्ला, माटोको पुत्ला बनाउनु भयो, जबसम्म परमेश्वरले त्यो नाकमा परमेश्वरले आफ्नो जीवनको सास फुकिदिएन तबसम्म चाहिँ मान्छे जीवित भएन।
Yes, yes.
तर जुन दिन चाहिँ परमेश्वरले त्यो मूर्तिमा, त्यो पुत्लामा, हालेलुया, जुन दिन परमेश्वरले त्यो नाकमा जीवनको सास फुकिदिनु भयो नि, बाइबलले भन्छ त्यतिखेर चाहिँ मानिस के भयो अरे?
Hallelujah. जीवित।
जीवित भयो।
Yes.
त्यतिखेर चाहिँ मान्छे के भयो? हलचल भयो।
Yes, yes.
मान्छे त्यतिखेर के भयो अरे? बोल्यो।
बोल्यो।
आमेन, हालेलुया।
आमेन। हालेलुया।
परमेश्वरले तपाईँको शरीरमा त्यस्तो विशेष सुन्नुहोस् मेरो कुरा, हाम्रो शरीर विशेष छ। आमेन।
आमेन।
हाम्रो शरीर के छ अरे?
विशेष छ।
परमेश्वरले विशेष प्रकारले बनाउनु भएको छ। तर त्योभन्दा पनि शक्तिशाली चाहिँ परमेश्वरले तपाईँको आत्मालाई चाहिँ विशेष प्रकारले सृष्टि गर्नुभएको छ।
Yes, yes. Yes, amen, amen.
अनि आज म तपाईँको जीवनको आत्मालाई कसरी प्रज्वलित पार्ने, क्रिस्चियन जीवनमा कसरी, क्रिस्चियन जीवन हामी कसरी जिउने, सातवटा ह्याबिट्सलाई म यहाँनिर आज म तपाईँको माझमा ल्याउँदैछु।
आमेन।
शरीर भन्नुहोस् त, शरीरलाई के चाहिन्छ अरे जिउनको लागि?
शरीर।
खाना चाहिन्छ, पानी चाहिन्छ, भोजन चाहिन्छ, आमेन, हावा चाहिन्छ, हालेलुया, स्वास्थ्यता चाहिन्छ।
आहार चाहिन्छ। आमेन। हालेलुया।
त्यस्तै नै तपाईँको आत्मालाई पनि जिउनको लागि पहिलो कुरा चाहिँ भोजन चाहिन्छ।
Yes.
आत्मालाई पनि जिउनको लागि चाहिँ कतिवटा निड्स, कतिवटा आवश्यकताहरू, कतिवटा कुराहरू आवश्यक पर्छ।
Yes.
हालेलुया।
हालेलुया।
तपाईँको आत्मा, मेरो आत्मा भन्नुहोस् त, तपाईँको आत्माको भोजन चाहिँ परमेश्वरको वचन हो।
मेरो आत्मा। Yes, yes, yes.
आमेन।
आमेन।
क्रिस्चियन जीवनमा तपाईँले सातवटा कुरा गर्नुपर्ने, सातवटा आदत तपाईँको जीवनमा, सातवटा हेबिट्स तपाईँले बसाउनै पर्ने कुरा म गर्दैछु। यदि यो सातवटा कुरा चाहिँ तपाईँले गर्नु भएन भने तपाईँको डे टु डे लाइफमा तपाईँ क्रिस्चियन जीवन जिउनमा असफल बनिनुहुन्छ। अनि सातवटा हेबिट्स, यो सातवटा आदतले चाहिँ तपाईँलाई क्रिस्चियन लाइफ जिउनमा तपाईँलाई सफल पार्नेछ।
Yes, yes.
आमेन।
आमेन।
वर्ड भन्नुहोस् त, सबैभन्दा पहिलो प्रायोरिटी शरीरले केलाई माग्छ, केलाई दिन्छ?
भोजनलाई।
भोजनलाई, खानेकुरालाई, पानीलाई।
आमेन।
यदि भोजन र पानी छैन भने चाहिँ हाम्रो शरीर के हुन सक्दैन? जिउन सक्दैन।
जिउन सक्दैन।
त्यस्तै नै तपाईँको आत्माले चाहिँ सबैभन्दा फर्स्ट चाहिँ परमेश्वरको वचनको माग गर्छ।
Yes, yes.
आमेन।
आमेन।
किनभने तपाईँको आत्माको लागि चाहिँ परमेश्वरको वचन चाहिँ भोजन हो।
Yes, yes.
हालेलुया।
आमेन। हालेलुया।
के अरे?
परमेश्वरको वचन
हाम्रो आत्माको निम्ति परमेश्वरको वचन चाहिँ के अरे?
भोजन हो।
भोजन हो, रोटी हो। आमेन।
आमेन।
त्यसले गर्दा येशू ख्रीष्टले मत्ती 4:4 भन्नुभयो, मानिस चाहिँ भोजनले मात्र होइन, रोटीले मात्र होइन, तर मानिस चाहिँ परमेश्वरको मुखबाट निस्केको वचनद्वारा मानिस बाँच्दछ।
Yes, yes.
आमेन।
आमेन।
परमेश्वरको मुखबाट निस्केको वचनद्वारा मानिस के हुँदछ अरे?
वचन
बाँच्दछ।
बाँच्दछ।
हालेलुया।
हालेलुया।
वचन के अरे आत्माको निम्ति? रोटी हो, भोजन हो।
भोजन हो।
जसरी शरीरलाई जिउनको लागि के चाहिन्छ? भात चाहिन्छ, पानी चाहिन्छ, सब्जी चाहिन्छ। आमेन। त्यस्तै नै तपाईँको आत्मालाई पनि, तपाईँको आत्मा पनि बाँच्नको लागि चाहिँ तपाईँको आत्माले चाहिँ परमेश्वरको वचनको के गर्छ?
यस, यस। माग गर्छ।
माग गर्छ, परमेश्वरको वचनको खोजी गर्छ।
Yes, yes, yes.
किनभने तपाईँको आत्मा चाहिँ परमेश्वरको वचनद्वारा बाँच्दछ।
Yes, yes. Amen.
आमेन।
Amen, amen.
हालेलुया।
Hallelujah.
यदि हामीले हाम्रो आत्मालाई परमेश्वरको वचन खुवाइनौँ भने, यदि हामी क्रिस्चियन लाइफमा परमेश्वरको वचन पढ्ने बानी हामीसँग छैन भने, परमेश्वरको वचन सुन्ने बानी चाहिँ हामीसँग छैन भने चाहिँ हाम्रो आत्मा कमजोर हुन्छ र हाम्रो शरीर के हुन्छ, प्राण के हुन्छ, शक्तिशाली हुन्छ।
अनि एउटा क्रिस्चियन जीवनमा चाहिँ मानिसको आत्मा भन्दा पनि प्राण शक्तिशाली हुनु भनेको चाहिँ यो चाहिँ तपाईँको आत्माको लागि, तपाईँको जीवनको लागि चाहिँ, तपाईँको भविष्यको लागि त्यो चाहिँ खतरा हो। किनभने तपाईँको प्राणले चाहिँ कहिले पनि परमेश्वरसँग सङ्गति गर्न मान्दैन। किनभने तपाईँको प्राण चाहिँ हमेसा तपाईँको आत्माको विरुद्धमा उठ्नु खोज्छ। तपाईँको आत्माले जे कुरा मनाइ गर्छ नि, तपाईँको प्राण चाहिँ त्यही कुराको विरुद्धमा के हुन्छ अरे? उठ्छ, खडा हुन्छ। तपाईँको प्राणले तपाईँलाई कहिले पनि परमेश्वरसँग सङ्गति गर्न तपाईँलाई जोड दिँदैन। प्राणले कहिले पनि तपाईँलाई इन्करेज गर्दैन। परमेश्वरसँग सङ्गति गर्नका लागि तपाईँलाई भित्रबाट त इच्छा भन्छ, जिज्ञासा भन्छ नि, त्यो चाहिँ तपाईँको आत्माले दिने हो तपाईँलाई।
Yes, yes.
आमेन।
Amen, amen.
यदि तपाईँको आत्मा चाहिँ प्रज्वलित छ भने, तपाईँको आत्मा चाहिँ शक्तिशाली छ भने, तपाईँको आत्मा चाहिँ प्रज्वलित आत्मा हो भने चाहिँ तपाईँको आत्माले चाहिँ सधैँ तपाईँलाई परमेश्वर कुरा खोजी गर्न लाउँछ।
Yes, yes.
तर आत्मा भन्दा चाहिँ तपाईँको शरीर शक्तिशाली, तपाईँको प्राण शक्तिशाली छ भने चाहिँ तपाईँलाई हमेसा संसारको कुरा खोज्न लाउँछ। एउटा क्रिस्चियन, एउटा विश्वासी चाहिँ प्राण अनुसार जिउने हो कि यो मान्छे चाहिँ आत्माद्वारा जिउने मान्छे भन्ने कुरामा चाहिँ कसरी चाल पाइन्छ भन्दाखेरि चाहिँ त्यो मान्छेको मुखबाट चाहिँ बढी के कुरा निस्किँदैछ, संसारको कुरा निस्किँदैछ कि, अनि त्यो मान्छेको लाइफ स्टाइलबाट चाहिँ के कुरा झल्किँदैछ, शरीरको कुरा बढी झल्किँदैछ कि आत्माको कुरा झल्किँदैछ।
Yes, yes. Yes, yes.
यदि एउटा व्यक्ति, एउटा क्रिस्चियन, ऊ के हो? क्रिस्चियन हो। क्रिस्चियन भन्नुहोस् त, आफूलाई विश्वासी भन्छ, तर त्यो मानिस चाहिँ सन्डेको दिन कहाँ आउनुपर्ने हो?
क्रिस्चियन
चर्च आउनुपर्ने हो।
चर्चमा
त्यो मानिसको जीवनमा चाहिँ हमेसा त्यो मान्छेले चाहिँ संसारको कुरालाई भन्दा चाहिँ केलाई प्रायोरिटी दिनुपर्ने हो? परमेश्वरको कुराहरूलाई।
परमेश्वरको
आमेन। परमेश्वरको राज्यलाई के दिनुपर्ने हो?
प्रायोरिटी
प्रायोरिटी दिनुपर्ने हो। तर त्यो मानिसको जीवनमा चाहिँ बढी संसारकै कुराहरू प्रायोरिटी तपाईँले देख्दै हुनुहुन्छ भने चाहिँ त्यो मान्छे चाहिँ आत्माद्वारा जिउने मान्छे होइन, त्यो मान्छे चाहिँ प्राणद्वारा जिउने मान्छे हो। त्यसलाई स्पिरिचुअल म्यान भन्दैन, त्यो मान्छेलाई चाहिँ शारीरिक मान्छे भन्छ। आत्माले चाहिँ आत्माकै कुरा खोज्छ भने चाहिँ शरीरले के कुरा खोज्छ? शरीरकै कुरा खोज्छ।
शरीरकै कुरा,
शरीरले कहिले पनि आत्मा कुरालाई खोज्दैन। प्राणले कहिले पनि कसो कुरा खोज्दैन अरे?
आत्माको कुरालाई खोज्दैन,
आत्मा कुरा खोज्दैन। तर आत्माले पनि कसो कुरा खोज्दैन? शरीरको कुरा, प्राणको कुरा खोज्दैन।
प्राणको कुरा।
आमेन।
Amen.
आत्माले चाहिँ हमेसा आत्माकै कुरा मात्रै खोज्छ।
Yes, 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 yes.
अनि तपाईँले तपाईँको जीवनमा चाहिँ तपाईँको साथीभाइहरू कसैले म क्रिस्चियन भन्छ, विश्वासी भन्छ भने चाहिँ अब त्यो व्यक्तिको जीवनमा चाहिँ त्यो व्यक्तिले के कुरालाई प्रायोरिटी दिँदैछ तपाईँले त्यहाँदेखि चिन्नु सक्नुहुन्छ, यो व्यक्ति चाहिँ आत्मिक मान्छे हो कि यो मान्छे चाहिँ शारीरिक मान्छे हो।
Yes.
आत्मिक मान्छेले चाहिँ हमेसा आत्मिक कुरालाई प्रायोरिटी दिन्छ। होइन, प्रभु परमेश्वरको राज्य, आमेन।
Yes, amen.
प्रभुमा भरोसा गर्नुपर्छ, प्रभुले गर्न सक्नुहुन्छ, प्रभुले सबै कुराहरू गर्न सक्नुहुन्छ, प्रभुमा के कुरा असम्भव छ?
Yes, yes. Yes, yes, yes. Yes.
हालेलुया।
Hallelujah.
आत्मिक मान्छेले चाहिँ यो भन्छ, आमेन। तर शारीरिक मान्छेले चाहिँ धेरैपल्ट चाहिँ प्राणले चाहिँ गर्छ र हन्छ र खै नि त मतलब विश्वास लागेन।
Yes, amen.
यो चाहिँ के हो अरे? यो चाहिँ प्राणको के हो? यो चाहिँ सिम्टम हो। आमेन। किनभने प्राणमा जिउने मान्छेले कहिले पनि आत्मिक कुरालाई विश्वास गर्न सक्दैन। हालेलुया।
Hallelujah.
कहाँ छौँ हामी? वर्ड अफ गड भन्नुहोस् त, परमेश्वरको वचन भन्नुहोस् त।
Word of God. परमेश्वरको वचन
परमेश्वरको वचनले चाहिँ हमेसा तपाईँको आत्मालाई प्रज्वलित पार्दछ। परमेश्वरको वचनले चाहिँ तपाईँको आत्मालाई हमेसा के पार्छ अरे?
प्रचलित
प्रज्वलित पार्दछ। किन भन्दाखेरि चाहिँ जब पनि शरीरमा हामी भोजन खान्छौँ, जब शरीरको भोजन खान्छौँ भने, शरीरमा हामी राम्रो प्रोटिन कुराहरू खान्छौँ भने हाम्रो शरीर के हुन्छ?
बलियो हुन्छ।
बलियो हुन्छ। परमेश्वरले भन्नुभयो धर्मीजनहरू, विश्वासीहरू भन्नुहोस् त, विश्वासीहरू चाहिँ बाइबलले चाहिँ दुईटा कुराद्वारा जिउँछ भनेको छ।
विश्वासीहरू।
एउटा चाहिँ हो वर्ड अफ गड, परमेश्वरको वचन।
यस,
दोस्रो चाहिँ हो विश्वास।
विश्वास। आमेन।
धर्मीजन त केद्वारा जिउँछ? परमेश्वरको वचनद्वारा जिउँछ।
वचनद्वारा, वचनद्वारा, विश्वासद्वारा।
दोस्रो चाहिँ विश्वासद्वारा जिउँछ। धर्मीजनले गरेको विश्वास चाहिँ कस्तो हुँदैन अरे? त्यो साधारण हुँदैन। त्यो विश्वासले चाहिँ आश्चर्यकर्म जन्माउँछ।
Yes, yes.
हालेलुया।
हालेलुया.
आश्चर्यकर्मले चाहिँ विश्वास पैदा गर्दैन, तर विश्वासले चाहिँ आश्चर्यकर्मलाई पैदा गर्छ।
पैदा गर्छ। Yes, yes, yes.
हालेलुया।
Hallelujah.
आश्चर्यकर्मले कहिले पनि तपाईँको जीवनमा वर्ड अफ विस्डम ल्याउँदैन। परमेश्वरको ज्ञान, परमेश्वरको बुद्धि, परमेश्वरको प्रकाशनलाई कहिले ल्याउने काम गर्दैन। तर परमेश्वरको वचनले चाहिँ तपाईँको जीवनमा चाहिँ आश्चर्यकर्म ल्याउने काम गर्छ।
Yes, yes.
हालेलुया।
Hallelujah.
मिराकललाई जन्माउने काम गर्छ।
Yes.
आमीन।
Amen.
परमेश्वरको वचनले चाहिँ तपाईँको जीवनमा शक्ति ल्याउने काम गर्छ।
Yes, yes.
हालेलुया।
Hallelujah.
जतिको शरीरमा के इम्पोर्टेन्ट छ, खाना इम्पोर्टेन्ट छ, पानी इम्पोर्टेन्ट छ, त्यतिकै नै क्रिस्चियन जीवनमा चाहिँ यो 7वटा आदत, ह्याबिट्स तपाईँको जीवनमा इम्पोर्टेन्ट छ।
Yes.
हालेलुया। म यो बताउँदैछु। आमीन। यदि हामीले भोजनलाई इग्नोर गर्यो भने के हुन्छ? शरीरमा हामी विक हुन्छौँ।
विक हुन्छौँ।
पानीलाई हामीले इग्नोर गर्यो भने के हुन्छ? हामी मर्छौँ। अनि यो 7वटा कुरालाई पनि, 7वटा ह्याबिट्स, आदतलाई पनि यदि तपाईँको जीवनमा तपाईँले इग्नोर गर्नुभयो भने चाहिँ क्रिस्चियन जीवनको तपाईँ सही डेस्टिनीमा तपाईँ पुग्न सक्नुहुन्न।
यस।
5 वर्ष बित्छ, 10 वर्ष बित्छ, 15 वर्ष बित्छ, 20 वर्ष बित्छ, तर जुन यात्रा तपाईँले के गर्नुपर्ने हो, पुरा गरिसक्नु भए पर्ने हो, जुन समयभित्र त्यो यात्रा चाहिँ तपाईँको लागि चाहिँ यात्रै मात्रै हुन्छ।
गर्नुपर्ने हो। आमेन।
वचन भन्नुहोस् त, मैले के भने अरे?
वचन,
आत्माको भोजन भन्नुहोस् त, के हो?
आत्माको भोजन वचन, वचन हो।
परमेश्वरको वचन हो। तपाईँको आत्माले हमेसा के को माग गर्छ?
परमेश्वरको वचन।
जस्तो कि भरे बेलुका शरीरले के माग गर्छ?
खाना,
भोजनको माग गर्छ। भोलि बिहान के माग गर्छ?
भोजन,
खाजाको माग गर्छ, लन्चको माग गर्छ, राति के को माग गर्छ?
डिनर।
डिनरको माग गर्छ नि त, होइन? त्यस्तै नै तपाईँको आत्माले हमेसा परमेश्वरको वचनको माग गर्छ।
Yes, yes, amen.
आमीन। तर हामी विश्वासी जीवनमा धेरैपल्ट के गर्छौँ? हामी आत्माको कुरालाई इन्कार गरेर चाहिँ हामी प्राणको कुरालाई हामी के गर्छौँ? प्रायोरिटी दिन्छौँ।
Hallelujah.
तर वास्तविकतामा चाहिँ तपाईँको आत्मालाई चाहिँ बाइबलले के गर्छ? पहिला प्रायोरिटी देऊ। वचन चाहिँ पहिला मैले के भने? आत्माको निम्ति भोजन भने।
भोजन हो।
अनि दोस्रो चाहिँ परमेश्वरको वचन नै परमेश्वर हुनुहुन्छ।
यस।
जस्तो कि शरीरमा जिउनको लागि तपाईँ एकान्त जङ्गलमा तपाईँ लाइफ जिउन सक्नुहुन्छ?
सक्दैनौ, सक्दैनौ।
एक्लो जीवन जिउन सक्नुहुन्छ? असभ्य व्यक्ति बनिनुहुन्छ तपाईँ। तर मानिसको भिडमा बस्नु भने चाहिँ के हुन्छ? हामी सभ्य व्यक्ति भन्छौँ। हामी कसरी बोल्नु, कसरी खानु, कसरी हिँड्नु, मान्छेले के द्वारा सिक्छ? मान्छेबाटै सिक्छ, होइन?
यस।
यो नानीहरूले बोल्नु कहाँबाट सिकेको?
आमा बाबुबाट
आमा बाउबाट सिकेको नि, मान्छेबाट सिकेको होइन? खानु कहाँबाट सिकेको? कुकुरबाट सिकेको?
होइन।
मान्छेबाट सिकेको होइन?
यस।
जङ्गलमा एकान्त जन्मिने बित्तिकै जङ्गलमा राखिदिनु के हुन्छ? टार्जन हुन्छ। पहिला पहिला हामी टार्जन, ठिक भन्यो, किनभने त्यो टार्जन त्यस्तै नै हुन्छ। भन्नु खोजेको चाहिँ हाम्रो आत्मा जसरी यो शरीरले मानिससँग के गर्न चाहन्छ? सङ्गति गर्न चाहन्छ, त्यस्तै नै हाम्रो आत्माले पनि हमेसा कसैसँग के गर्न चाहन्छ? सङ्गति गर्न चाहन्छ।
सङ्गति गर्न चाहन्छ।
आमीन।
आमेन।
अनि आत्माको बेस्ट फ्रेन्ड चाहिँ को हो भन्दाखेरि चाहिँ परमेश्वरको वर्ड हो, परमेश्वरको वचन हो।
Yes, yes, yes.
किनभने परमेश्वरको वचन चाहिँ शब्द मात्र होइन, परमेश्वरको वचन चाहिँ आत्मा हो, spirit हो।
आत्मा। Yes, yes, yes.
आमीन।
Amen.
अनि वचन चाहिँ आत्मा मात्र होइन, वचन चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ।
Yes, yes, amen.
हालेलुया।
Hallelujah.
को हुनुहुन्छ अरे?
येशू ख्रीष्ट हुनुहुन्छ।
वचन नै को हुनुहुन्छ? येशू ख्रिस्ट हुनुहुन्छ।
येशू ख्रीष्ट।
जब तपाईँले वचन पढ्नुहुन्छ, वचन सुन्नुहुन्छ, वचनमा जब मन लगाउनुहुन्छ नि, त्यतिखेर तपाईँले तपाईँको आत्मालाई तपाईँले के गर्दै गर्नुहुन्छ? तपाईँले तृप्त पार्दै गरेको हुन्छ।
Yes, yes.
हालेलुया।
हालेलुया।
आत्मा के हुँदै गरेको हुन्छ अरे?
तृप्त हुँदै गरेको हुन्छ।
तृप्त हुँदै गरेको हुन्छ।
यस,
तपाईँको आत्मा बलियो हुँदै गरेको हुन्छ।
यस, आमेन।
तपाईँको आत्मा शक्तिशाली हुँदै गरेको हुन्छ।
यस।
दोस्रो चाहिँ जब हामी परमेश्वरको वर्डसँग जब हामी सङ्गति गर्छौँ, परमेश्वरको वचनसँग जब हामी सङ्गति गर्छौँ, त्यतिखेर चाहिँ हामी स्वयं येशू ख्रिस्टसँग, प्रभुको आत्मासँग हामीले के गर्दै गरेको हुन्छौँ? सङ्गति गर्दै गरेको हुन्छौँ।
सङ्गति गर्दै गरेको।
शरीरले पनि यो संसारमा के चाहन्छ? सङ्गत चाहन्छ। त्यस्तै नै हाम्रो आत्माले पनि कसैको सङ्गत चाहन्छ। तपाईँको आत्माको बेस्ट फ्रेन्ड चाहिँ को हो भन्दाखेरि चाहिँ परमेश्वरको वचन हो।
Yes, yes.
हालेलुया।
Hallelujah.
परमेश्वरको वचनसँग जब तपाईँले परमेश्वरको वचनसँग सङ्गति गर्नुहुन्छ नि, परमेश्वरको वचनद्वारा चाहिँ नि आत्माले हौसला पाउँदै गरेको हुन्छ, काउन्सिलिङ पाउँदै गरेको हुन्छ।
Yes, आमेन।
आमेन। तपाईँको आत्माले कोसँग सङ्गति गर्दाखेरि?
परमेश्वरको वचन सङ्गति गर्दाखेरि।
परमेश्वरको वचनसँग सङ्गति गर्दै गर्दाखेरि।
हालेलुया।
हालेलुया।
जब तपाईँ परमेश्वरको वचनसँग सङ्गति गर्नुहुन्छ त्यतिखेर चाहिँ तपाईँ परमेश्वरको आत्मासँग, परमेश्वरसँग नै तपाईँ सङ्गति गर्दै गरेको हुन्छ।
यस।
आमीन।
आमेन।
तेस्रो, परमेश्वरको वचन चाहिँ दाउरा जस्तो हो भन्नुहोस् त।
परमेश्वरको वचन चाहिँ दाउरा जस्तो हो।
हालेलुया।
हालेलुया।
जब परमेश्वरको वचनसँग तपाईँले सङ्गति गर्नुहुन्छ, परमेश्वरको वचनले चाहिँ तपाईँको आत्मालाई चाहिँ बल्दो पार्छ।
Yes, yes.
आमीन।
आमेन।
हालेलुया।
हालेलुया।
तपाईँको आत्मालाई चाहिँ प्रज्वलित पारिराख्छ।
Yes, yes.
आमीन।
आमेन।
हाम्रो आत्मा चाहिँ के हुन्छ अरे? प्रज्वलित हुन्छ।
प्रज्वलित हुन्छ।
जब हामी परमेश्वरसँगको वचनसँग के गर्छौँ? सङ्गति गर्छौँ भने।
सङ्गति गर्छौँ।
यद्यपि धेरैपल्ट हाम्रो प्राणले हामीलाई के गर्न दिँदैन? परमेश्वरको वचनसँग सङ्गति गर्न हामीलाई दिँदैन।
दिँदैन।
कसरी दिँदैन भन्दाखेरि चाहिँ मोबाइल हेर्न, निन्द्रा लाग्छ, अल्छी लाग्छ। यो चाहिँ के हो? प्राण हो।
प्राणको कुरा।
ए के हो, भरे पढ्छु, अहिले एकछिन टिभी हेर्छु, या त ए भरे पढ्छु, अहिले एकछिन बजार जान्छु। जब परमेश्वरको वचन हामी पढ्छौँ नि, त्यतिखेर चाहिँ हाम्रै प्राणले हामीलाई के गर्छ? हामीले धेरैपल्ट बाधा दिन्छ, भरे पढ्न, भोलि पढ्न भयो। तर भात खाने बेलामा हामी भन्छ त्यस्तो, भरे खान्छु भन्छ।
भन्दैनौँ। भन्दैन।
गुन्द्रुक पकाएको छ भने चाहिँ बरु भरे खान्छु भन्छ। चिकन बिरयानी बनाइदिएको होस् त, चिकन चिल्ली बनाइदिएको होस् त, भरे खान्छु भन्छ। भरे खाना भन्दाखेरि पनि भरे सेलिङ चाला मिठो हुँदैन भनेर बरु काम छोरा पनि आउँछ। तर मैले भन्नु खोजेको चाहिँ जतिको यो शरीरको निम्ति के इम्पोर्टेन्ट छ?
भोजन।
खानेकुरा इम्पोर्टेन्ट छ, भोजन इम्पोर्टेन्ट छ, त्यति नै आत्माको निम्ति पनि परमेश्वरको वचन इम्पोर्टेन्ट छ।
Yes, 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 yes. Amen.
आमीन।
आमेन।
प्रभुको वचन के छ अरे? इम्पोर्टेन्ट छ।
Important छ।
हालेलुया।
हालेलुया।
वचनले चाहिँ हमेसा तपाईँको जीवनमा वचनसँग सङ्गति गर्दाखेरि चाहिँ दाउराले जस्तो काम गर्छ।
Yes.
अनि परमेश्वरको वचन चाहिँ दूत पनि हो। के अरे? दूत हो, शुद्ध दूत भनेको छ। हालेलुया।
Hallelujah.
अनि प्रभुको वचनसँग जब हामी सङ्गति गर्छौँ नि, दूतले के दिन्छ हामीलाई? प्रोटिन दिन्छ, एनर्जी दिन्छ।
Energy.
हालेलुया।
Hallelujah.
अनि जब तपाईँ र म परमेश्वरको वचनसँग सङ्गति गर्छौँ, त्यतिखेर चाहिँ तपाईँको आत्मा चाहिँ शक्तिशाली हुँदै गरेको हुन्छ।
Yes,
तपाईँको आत्माले प्रोटिन पाउँदै गरेको हुन्छ।
yes, yes.
आमेन।
Amen.
हालेलुया।
Hallelujah.
शरीरमा धेरैपल्ट शरीरमा जिम गर्ने मानिसहरूले के गर्छ? शरीरलाई मजबुत बनाउनको लागि प्रोटिन कुराहरू खान्छ नि त, होइन?
दुध खान्छ।
खान्छ खाँदैन? दुधहरू खान्छ, खान्छ खाँदैन?
खान्छ।
त्यस्तै नै तपाईँको आत्माको निम्ति चाहिँ परमेश्वरको वचन चाहिँ के अरे?
यस, यस। दुध हो।
प्रोटिन हो।
Yes, yes.
हालेलुया।
Hallelujah.
तपाईँको आत्माको सिक्स प्याक निकाल्ने के अरे? त्यो चाहिँ प्रोटिन हो।
Protein.
आमेन। ग्लोरी टु गड भन्नुहोस् त।
Glory to God.
तर यहाँ मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ सुन्नुहोस् है, परमेश्वरको वचन चाहिँ आत्माको के अरे? दूत हो।
दुध।
अनि हमेसा यसले चाहिँ तपाईँको आत्मालाई चाहिँ के बनाउने काम गर्छ? मजबुत बनाउने काम गर्छ।
मजबुत।
आमेन। निडर बनाउँछ।
Yes,
अनि म एकछिनमा आउँदैछु। अब तपाईँको आत्मा चाहिँ निडर भयो भने, तपाईँको आत्मा चाहिँ मजबुत भयो भने चाहिँ त्यसको फाइदा बेनिफिट चाहिँ के हो भन्दाखेरि सुन्नुहोस्, जब तपाईँको जीवनमा परिस्थिति आउँछ त्यतिखेर तपाईँ रुने व्यक्ति होइन।
yes,
त्यतिखेर तपाईँको जीवनबाट साहस भन्नुहोस् त, बोल्डनेस भन्नुहोस् त, विश्वास भन्नुहोस् त, त्यतिखेर उत्पन्न हुन थाल्छ।
yes, yes. साहस। यस। बोल्ने। विश्वास। Yes, yes, yes.
आमेन।
आमेन।
सुन्नुहोस्, यदि कुनै पनि मान्छे परिस्थितिलाई देखेर डराउँदैछ भने, परिस्थितिलाई देखेर ला के को क्या ए भन्दैछ भने चाहिँ तपाईँले बुझ्नुपर्छ कि यो मानिसको आत्मा चाहिँ के भएको आत्मा होइन, प्रज्वलित आत्मा होइन, यो मान्छेको आत्मा शक्तिशाली आत्मा होइन, तर यो मान्छेलाई चाहिँ आत्माले होइन, यो मान्छेलाई चाहिँ केले चलाउँदैछ?
प्रज्वलित भएको। प्राण।
प्राणले चलाउँदैछ। यदि तपाईँ हमेसा डराउने मान्छे हुनुहुन्छ भने, तपाईँ हमेसा चिन्ता गर्ने मान्छे हुनुहुन्छ भने, तपाईँ हमेसा हमेसा ला के कस्तो ला मेरो भन्ने खालको मान्छे हुनुहुन्छ भने चाहिँ तपाईँले यहाँबाट चाल पाउनु पर्यो कि मेरो आत्मालाई मैले अझ के गर्नुपर्छ? मजबुत बनाउनुपर्छ।
मजबुत। यस।
मेरो आत्मालाई के कुरा खाँचो छ? प्रोटिनको खाँचो छ, राम्रो भोजनको खाँचो छ।
प्रोटिनको। Yes, yes, yes.
आमेन।
आमेन।
राम्रो सङ्गतको खाँचो छ। हालेलुया।
हालेलुया।
कसलाई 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 भन्नुहोस् त?
आत्मालाई।
तपाईँको आत्मालाई। आमेन।
अनि जो मानिसको आत्मा शक्तिशाली हुन्छ, जो मानिसको आत्मा प्रज्वलित हुन्छ नि, त्यो मान्छेको आत्मा चाहिँ निडर हुन्छ, शक्तिशाली हुन्छ।
Yes, yes, yes. Yes, yes, आमेन.
हालेलुया। अनि आत्माद्वारा जिउने मानिसहरू चाहिँ नि ख्रिस्टको निम्ति मर्नसम्म उनीहरू तयार हुन्छ।
Yes, yes, yes. Amen.
न त उनीहरू गरिबीदेखि डराउँछ, न त उनीहरू चिन्ता आउँदाखेरि, न त उनीहरूको जीवनमा खेदो आउँदाखेरि, न त उनीहरूको जीवनमा भनाइ आउँदाखेरि, कुनै पनि कुरादेखि उनीहरू डराउँदैन।
Yes, yes. Yes. डराउँदैन।
जसको आत्मा के छ अरे? शक्तिशाली छ। जसको आत्मा चाहिँ के छ? प्रज्वलित छ।
प्रज्वलित भएको छ।
प्रज्वलित आत्मा भन्नुहोस् त, शक्तिशाली आत्मा भन्नुहोस् त, केले बनाउँदो रहेछ?
प्रज्वलित आत्मा, शक्तिशाली आत्मा। परमेश्वरको वचनले।
परमेश्वरको वचनले। आमेन।
आमेन।
अनि दोस्रो चाहिँ परमेश्वरको वचन चाहिँ जल हो।
जल।
आमेन।
आमेन।
पानीले के गर्छ? शुद्ध पार्ने काम गर्छ।
तृप्त बनाउँछ।
हालेलुया।
हालेलुया।
के गर्छ अरे?
शुद्ध,
शुद्ध पार्ने काम गर्छ। जब परमेश्वरको वचनसँग हामी सङ्गति गर्छौँ, मजाले सुन्नुहोस् है, परमेश्वरको वचनसँग जब हामी सङ्गति गर्छौँ त्यतिखेर चाहिँ परमेश्वरको वचनले चाहिँ हाम्रो नेगेटिभ माइन्डहरूलाई के गर्ने गर्छ? सोचहरूलाई चाहिँ शुद्ध पार्ने काम गर्छ।
शुद्ध पार्ने,
फिल्टरले के गर्छ? प्युरिफाई गर्छ नि त, होइन? फिल्टरले के गर्छ? नराम्रो पानीलाई, अलिकति मैला पानीलाई के गर्छ? सफा गर्छ, प्युरिफाई गर्छ।
सफा गर्ने काम।
त्यस्तै नै परमेश्वरको वचनले चाहिँ यो नकारात्मक सोचहरूलाई चाहिँ के गर्ने काम गर्छ? प्युरिफाई गर्ने काम गर्छ।
गर्ने। Yes, yes, yes.
आमेन, हालेलुया।
Amen, amen. Hallelujah.
दिन रात तपाईँको जीवन नेगेटिभ कुरा मात्रै आउँछ भने चाहिँ हमेसा छाडा छाडा नराम्रो कुरा, हमेसा अरूको बारेमा नराम्रो सोच विचार मात्रै आउँछ। तर तपाईँ भन्नुहुन्छ होइन म यो कुराबाट निस्किन चाहन्छु, किन चाहिँ यो मलाई हमेसा आइरहेको, म सोच्न चाहँदैन त किन चाहिँ मलाई आउँछ? तपाईँलाई त्यस्तो लाग्छ भने चाहिँ जब तपाईँले परमेश्वरको वचनलाई रिड गर्नुहुन्छ, जब परमेश्वरको वचनसँग तपाईँ सङ्गति गर्नुहुन्छ, परमेश्वरको वचनले चाहिँ तपाईँको त्यो नेगेटिभ माइन्डलाई त्यतिखेर प्युरिफाई गर्दै गरेको हुन्छ।
Yes, yes, yes. Amen.
आमेन।
Amen.
Filter गर्दै गरेको हुन्छ।
Yes, yes.
हालेलुया।
Hallelujah.
बुझ्दै हुनुहुन्छ वचनको फाइदा?
Yes.
सुन्दै हुनुहुन्छ परमेश्वरको वचनको फाइदा?
बुझ्दैछौँ। यस.
हालेलुया।
हालेलुया।
प्रभुको वचन चाहिँ के अरे? पानी जस्तो पनि हो। अनि पानीले चाहिँ हमेसा मैला कुरालाई के गर्छ? सफा गर्ने काम गर्छ।
धुने काम। यस।
घर केले पुस्नुहुन्छ?
पानी,
पानीले पुस्नुहुन्छ। आमेन, हालेलुया। नुहाउनु केले हुन्छ? तपाईँ पानीले नुहाउनुहुन्छ नि त।
पानीले
त्यस्तै नै परमेश्वरको वचनले चाहिँ तपाईँको प्राणलाई, तपाईँको सोचलाई, आमेन। वचनले चाहिँ केवल आत्मालाई मात्रै प्रभाव पार्दैन, वचनले चाहिँ हाम्रो प्राणलाई पनि प्रभाव पार्छ, हाम्रो शरीरलाई पनि के पार्छ?
प्रभाव
प्रभाव पार्छ। प्राणले कहिले पनि आत्मालाई प्रभाव पार्न सक्दैन, तर वचनले चाहिँ तपाईँको प्राण अनि शरीरलाई नै के गर्न सक्छ अरे?
प्रभाव पार्न सक्छ।
प्रभाव पार्न सक्छ।
यस।
आमेन।
आमेन।
प्राणले चाहिँ कहिले पनि आत्माको बेनिफिट भन्नुहोस् त, आत्मालाई फाइदा दिन सक्दैन, फाइदाहरू दिन सक्दैन, बेनिफिट फाइदा दिन सक्दैन।
आत्माको बेनिफिट सक्दैन।
तर तपाईँको आत्माले चाहिँ तपाईँको प्राणलाई, शरीरलाई फाइदाहरू दिन सक्छ, Benefit दिन सक्छ, तपाईँको शरीरमा चङ्गाइ ल्याउन सक्छ परमेश्वरको वचनले।
Yes, yes. Yes, yes, yes.
आमेन।
Amen.
त्यति मात्र होइन, हालेलुया, तपाईँको प्राणलाई प्युरिफाई गर्छ।
Hallelujah. Yes, yes.
आमेन। यो चञ्चल प्राण छ नि, चञ्चल प्राण, यो पाप गर्ने स्वभाव विचारहरूलाई चाहिँ के गर्ने गर्छ अरे परमेश्वरको वचनले? प्युरिफाई भन्नुहोस् त, प्युरिफाई गर्ने काम गर्छ।
Purify गर्ने काम गर्छ। प्युरिफाई।
आमेन। जब परमेश्वरको वचनसँग के गर्छौँ हामी?
सङ्गति गर्छौँ।
सङ्गति गर्छौँ। प्रभुको वचनसँग चाहिँ हामीले सङ्गति गर्नुपर्ने रहेछ।
सङ्गति,
आमेन। अब यो ह्याबिट्स चाहिँ प्रभुको वचनसँग सङ्गति गर्ने ह्याबिट्स चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ। तपाईँ एउटा सफल क्रिस्चियन जीवन जिउने हो भने चाहिँ परमेश्वरको वचनसँग चाहिँ जतिको हाम्रो लागि चाहिँ प्राणको लागि के इम्पोर्टेन्ट छ, शरीरको लागि भोजन इम्पोर्टेन्ट छ, भात इम्पोर्टेन्ट छ, पानी इम्पोर्टेन्ट छ, त्यति नै परमेश्वरको वचन भन्नुहोस् त हाम्रो आत्माको निम्ति के छ?
भोजन, परमेश्वरको वचन।
इम्पोर्टेन्ट छ। क्रिस्चियन जीवनमा बाइबल पढ्नु, हालेलुया, वचनसँग सङ्गति गर्नु। आमीन। यूहन्ना 8:32 भन्छ, 32ले के भन्छ? 32ले भन्छ सत्यलाई जान, सत्यले तिमीलाई के गर्नेछ? स्वतन्त्र तुल्याउनेछ। पढ त।
यूहन्ना 8:32। तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ।
सो जान्नेछौ सत्यले तिमीहरूलाई के भनेछ? स्वतन्त्र तुल्याउनेछ। हालेलुया।
हालेलुया।
अब प्रभुको वचनबाट निस्केको सत्यताले चाहिँ के गर्छ अरे हाम्रो जीवनमा? स्वतन्त्र ल्याउँछ, छुटकारा ल्याउँछ।
स्वतन्त्र तुल्याउनेछ।
पाँचौँ नम्बर भन्नुहोस् त, परमेश्वरको वचन भन्नुहोस् त।
पाँचौँ नम्बर। परमेश्वरको वचन।
वचन पनि स्पिरिट भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचन चाहिँ तपाईँसँग बोल्न सक्नुहुन्छ। आमेन। अनि प्रभुको वचन भन्नुहोस् त।
प्रभुको वचन।
यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरसँग एक हुने एउटा के हो? माध्यम हो। जब वचनसँग हामी सङ्गति गर्छौँ, आमेन, वचनसँग जब हामी सङ्गति गर्छौँ, जब फेलोसिप गर्छौँ, त्यतिखेर चाहिँ हामी परमेश्वरसँग एक हुँदै गरेको हुन्छौँ, प्रभुसँग हामी जोडिँदै गरेको हुन्छौँ। आमेन। प्रभुको इच्छाहरू हामी जान्न थाल्छौँ, प्रभुको इच्छाहरू हामी बुझ्न थाल्छौँ। हालेलुया।
हालेलुया।
अनि परमेश्वर मेरो जीवनमा के गर्न चाहन्छ त्यो कुराहरू हामी के गर्न थाल्छौँ? हामी बिस्तारै त्यो कुराहरू थाहा गर्न थाल्छौँ, बुझ्न थाल्छौँ। आमेन।